Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige विपदमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु शम्भु योगीज्यूको। सर, निरन्तर सधैँभरि भेस्टिज क्याल्सियम खाँदा केही असर त गर्दैन? त्यस्तो असर केही गर्दैन। बाँकी यस्तो छ कि तपाईँले भेस्टिजकै क्याल्सियम भन्नुभएको छ, भेस्टिजको क्याल्सियम खाँदा त्यस्तो फरक पर्दैन, किनकि यो सोडियम फ्री छ। अनि क्याल्सियम तपाईँलाई कहिलेकाहीँ मात्र चाहिने होइन, शरीरलाई हड्डीलाई डेली चाहिने हो, रेगुलर। तपाईँलाई जति मिलिग्राम क्याल्सियमको आवश्यकता पर्छ भनिएको छ त्यो तपाईँलाई डेली नै चाहिने हो, कहिलेकाहीँ चाहिने होइन वास्तवमा हो। त्यो कारणले रेगुलर खानुभए पनि त्यस्तो केही फरक पर्दैन। यदि तपाईँले अन्य क्याल्सियमजन्य चिजहरू अरू केही खानुभएको छ हो त्यति बेला बरु छोड्दा पनि केही फरक पर्दैन। त यदि तपाईँले क्याल्सियमजन्य चिजहरू पर्याप्त रूपमा लिनु भएको छैन भने हड्डीको आवश्यकता पुरा हुँदैन, त फेरि शरीरले तपाईँको हड्डी अथवा दाँतबाट नै काम चलाइरहेको हुन्छ। हो त्यो कारणले चाँडैभन्दा चाँडै हड्डी कमजोर हुँदै जान्छ, चाँडैभन्दा चाँडै तपाईँको दाँत कमजोर हुँदै जान्छ, त्यो कारणले समस्या हुनसक्छ। तर ध्यान राख्नुहोला। त यदि शरीरलाई यदि तपाईँ शरीरमै चाहिने पर्याप्त रूपमा क्याल्सियम लिनु भएको छैन भने तपाईँले क्याल्सियम ट्याब्लेटको माध्यमबाट लिन सक्नुहुनेछ। त बाहिरको क्याल्सियम नलिनु, किनकि त्यसमा सोडियमयुक्त हुने भएको कारणले स्टोन बनाउन पनि सक्छ। तर तपाईँले वेस्टिजको क्याल्सियम चाहिँ निरन्तर लिन सक्नुहुन्छ। हम बाँकी यति भन्न चाहन्छु कि हाम्रो दैनिक जीवनमा नौनीमा भन्दा कानुमा जाति भने जस्तो दैनिक जीवनमा आम व्यक्तिले तपाईँ हामीले पनि त्यति क्याल्सियम हामीले लिन पाएका हुँदैनौँ। तर तपाईँले यदि लिइरहनु भएको छ मतलब यो तपाईँको लागि बेस्ट नै हो। त एक डब्बा खाइसकेपछि बिचमा एक आध महिनाको ग्याप छोड्न चाहनुभयो भने छोड्न सक्नुहुन्छ, तर केही फरक पर्दैन। त्यो बिचमा अरू सप्लिमेन्ट्स प्रयोग गर्नु, किनकि 21 प्रकारका सप्लिमेन्ट्सहरू छ, यो सम्पूर्ण सप्लिमेन्ट हाम्रो शरीरको लागि आवश्यक नै हो। त अल्टरनेट गरेर चेन्ज गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर यदि क्याल्सियम नै लिइरहनु भएको छ भने पनि त्यस्तो फरक चाहिँ पर्दैन। सुजन ढकालजीको क्वेसन छ, सर ब्रोन्ज डाइरेक्टरमा धेरैभन्दा धेरै इन्कम लिन के गर्नुपर्छ भन्नुभएको छ। धेरैभन्दा धेरै इन्कम लिनको लागि तपाईँले ब्रोन्ज डाइरेक्टरकै लेभल छ तपाईँको, ब्रोन्ज डाइरेक्टरको। अब यसमा ठुलो इन्कम लिनको लागि तपाईँले पहिला त 2600 भन्दा धेरै पिभी गर्नुहोला, 2600 प्लस पिभी गर्नुहोला। 26को सट्टा 27, 28, 30, 4000, 5000 जति तपाईँ 2600 भन्दा माथि जति धेरै तपाईँको पिभी गएको छ, अब ध्यान राख्नु है। अब यो 2600 भन्दा माथि धेरै पिभी मतलब तपाईँको पहिल्यैदेखि नै 5-6 ग्रुप छ है, किनकि एउटै ग्रुपबाट धेरै पिभी आएको छ मतलब फेरि तलतिर कोही अर्को ब्रोन्ज बनिसकेको हुन्छ, फेरि तपाईँले साइडबाट 1801 पिभी गर्नुपर्ने हुन्छ। तर तपाईँले 6को 6 ग्रुपबाट नै तपाईँले बराबर बिजनेस खडा गर्नुभएको छ भने 2600 भन्दा जति धेरै भयो 3000, 4000, 5000 त्यति नै ठुलो तपाईँको इन्कम जान आउँदै गर्छ। तर ध्यान राख्नु 26को सट्टा 2500 पनि भयो भने तपाईँको सिधै इन्कम आधा हुन्छ हैन, किनकि यसमा टिम बिल्डिङ बोनस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तसो ब्रोन्ज डाइरेक्टरको लेभलमा धेरै इन्कम बनाउनुको लागि तपाईँले टिम बिल्डिङ बोनस पनि साथमा लिनु र 2600 भन्दा धेरै जति सक्दो गर्नु र धेरैभन्दा धेरै टिमबाट गर्नु, किनकि धेरैभन्दा धेरै टिमबाट गर्नुभयो भने यो सम्पूर्णबाट तपाईँले केही न केही डिफ्रेन्स बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। किनकि तपाईँ 16% पुगिसक्नु भएको हुन्छ, तपाईँको लेभल तपाईँको तलतिर कोही 8%मा, कोही 12%मा, कोही 5%मा भएका हुन्छन्। यदि पर्परले सबै टिमबाट बिजनेस खडा गरिरहनु भएको छ भने तपाईँको ठुलो इन्कम हुन्छ। Performance bonus, team building bonus अनि डाइरेक्ट बोनस, यो तिनटै प्रकारको बोनस आएको हुन्छ। सुमन लामाजीको क्वेसन छ, गुड मर्निङ सर, सुनेको छु मेरो कोही कोही साथीहरू टाउको ठोकिरहेछन् भन्नुभएको छ। ठिकै छ, एउटा भिडियो हेरेर उहाँले फन्नी गर्नुभएको छ, ठिकै छ। निराजन तामाङज्यूको क्वेसन छ, नमस्कार दिपेन्द्र सर, सर मेरो दाजु बिरामी हुनुहुन्छ, 2 सालदेखि इन्डियासम्म पुरै सकेँ तर रोग पत्ता लागेन, दिनदिनै हिडडुल गर्न गाह्रो भइसकेको छ, यसको लागि Ganoderma flax oil, foot patch, noni दिने सोचेको छु, तपाईँको यसमा सल्लाह चाहन्छु भन्नुभएको छ। अब एक त बिरामी नै पत्ता लागेको छैन भन्नुभएको छ, ठिकै छ, ग्यानोडर्मा दिनुभएको छ, फ्ल्याक्स ओइल फुट प्याच दिनुभएको छ, बिस्तारै बिस्तारै स्पाइरुलिना पनि दिनु, यसरी हर सप्लिमेन्ट्सलाई अल्टरनेट गरेर दिनु, पर्याप्त रूपमा पानी पिउनलाई भन्नु, त अवश्य बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। विजयजीको क्वेसन छ, घाँटी दुख्ने समस्या बारम्बार हुन्छ, एकपटक अपरेसन गरेको हो सर, तर अहिले बारम्बार समस्या बल्झिरहन्छ, के सप्लिमेन्ट लिने भनेर सोध्नु भएको छ। घाँटीको समस्या बारम्बार हुन्छ, एकपटक अपरेसन गरेको बार बार बल्झिन्छ भन्नुभएको छ। अब घाँटीको समस्या अब के भएको हो, कहिलेकाहीँ ट्युमर्सहरू यताउता सानातिना गाँठाहरू यस्ता यस्ता भएका हुन्छन्, त्यही भएर हो कि के हो त्यो अलिकति स्पष्ट भन्नु भएन, ठिक छ। त बाँकी यसको लागि तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले यसलाई प्रयोग गर्नु। अर्को कुर्कुमिन प्लस कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको इन्फेक्सन आदि आदि नै होला, त्यो कारणले त्यसको समस्या भएको होला। खाना खाएपछि बिहान बेलुका एक एक तपाईँले कुर्कुमिन प्लसलाई पनि दिन सक्नुहुनेछ। त बाँकी एक्ज्याक्ट समस्या के हो ज्वरो, यसको लागि तपाईँले ग्यानोडर्मालाई पनि दिनुभयो भने बेटर हुन्छ। ग्यानोडर्मा ठिक छ, खाना खाएपछि बिहान बेलुका दुई पटक ग्यानोडर्मालाई अब दिन चाहनुभयो भने तपाईँले फ्ल्याक्स ओइल पनि दिँदा हुन्छ, फ्ल्याक्स ओइल ठिक छ। खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक दिनुहोला। यसले एक एक कोशिकाहरूलाई हिलिङ गर्नको लागि मद्दत गरेको हुन्छ। त बाँकी यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टी व्यापत नहुने, वेस्टी व्यापत कुर्कुमिन प्लस, वेस्टी व्यापत ग्यानोडर्मा अनि वेस्टी व्यापत फ्ल्याक्स ओइल भनेर युट्युबमा गएर टाइप गर्नुहोला। शुद्ध नेपाली भाषामा तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जानकारी हासिल गर्न सक्नुहुनेछ। सुमन लाम्चीको क्वेसन छ, wow good morning sir, line जाँदा जाँदा नि भिडियो बनाउनु भएकोमा thank you sir भन्नुभएको छ। ओके, डेफिनेटली कहिलेकाहीँ अचानक त्यस्तो हुन्छ, तैपनि अब किनकि कम्प्लिट गर्नै पर्यो। जसरी पनि तपाईँले देखे भयो सुने भइगयो, बाँकी उज्यालो नउज्यालो त्यति केही फरक परेन, त्यो कारणले कहिलेकाहीँ त्यस्तो हुन्छ। सुशील राईजीको क्वेसन छ, नमस्कार सर, को इन्जाइम Q10 कस्तो कस्तो बिरामीलाई दिन मिल्छ भन्नुभएको छ। अब को इन्जाइम Q10 भनेको सामान्यतः तपाईँको मुख्य मुख्य जुन अर्गान्सहरू छ, जस्तो मुटु, लिभर, किडनी, प्याङ्क्रिया जस्ता यस्ता जुन हाम्रो शरीरको लागि महत्त्वपूर्ण अर्गान्सहरू छ, त यो अर्गान्सहरूको लागि ऊर्जाको स्रोत हो। त्यसमा मोस्टली मुटुको लागि अझै राम्रो हो, किनकि यो कार्डियो केयर अन्तर्गत आउँछ, त डेफिनेटली मुटुको लागि त झनै बेस्ट नै हो। त सो त यो एक त मुटु सम्बन्धी मुटुको धड्कन कम ज्यादा भएको छ, मुटुको अपरेसन भएको छ, अनि बाइपास सर्जरीहरू भएको छ, कैयौँले स्टन्ट हालेका हुन्छ, स्टन्ट मतलब एक स्प्रिङ हालेका हुन्छ नसाहरूमा। त यस्तो कुनै पनि व्यक्तिले अथवा प्यारालाइसिस भइसकेको, हार्ट एट्याकबाट आइसकेका यस्ता कुनै पनि व्यक्तिले कोइन्जाइम Q10लाई लिन सकिन्छ, किनकि कोइन्जाइम Q10ले तपाईँको मुटुको एक एक मसल्सलाई मजबुत गर्ने भएको कारणले त्यसले तपाईँलाई राम्रो गर्न सक्छ। ठिक छ। थाइरोइड हुनेलाई दिन मिल्छ कि मिल्दैन, समस्या केही नभएकोले? थाइरोइड भएकोले लिन मिल्छ, त्यस्तो केही पनि फरक पर्दैन, किनकि यसको काम भनेको तपाईँको मुटुहरूलाई, हृदयहरूलाई, मेन मेन अर्गान्सलाई ऊर्जा दिने हो। त्यसले ऊर्जा पायो, मुख्य मुख्य अर्गान्स प्रपरली काम गर्न थाल्यो भने त्यतिकै पनि कैयौँ प्रकारका समस्याहरू त त्यतिकै पनि हटेर गएको हुन्छ। त सो तपाईँले दिन सक्नुहुन्छ। र यो सकभर तपाईँले अर्को क्वेसन गर्नुभएको छ, केही पनि समस्या नभएको लिनुमा चाहिँ मिल्दैन, किन लिने, समस्या नहोस् भनेर नै वास्तवमा लिने हो। समस्या नभएको व्यक्तिले लियो भने त्यति बुद्धिमानी गर्नुभयो भने त अझै नै राम्रो छ, हैन। तर कैयौँले चाहिँ कहिले मेरो मुटु फुट्ला र त्यसपछि खाउँला भनेर प्रतीक्षा गर्नुहुन्छ। अब यो चाहिँ राम्रो होइन, तैपनि फुटिसकेको छ भने पनि अब यस्तो यस्तो समस्या मैले खानुपर्छ भन्दैछु। तर सकभर यो समस्या नहोस् भनेर तपाईँले कोइन्जाइम Q10लाई लिन सक्नुहुन्छ, किनकि सामान्यतया कोइन्जाइम Q10 भनेको तपाईँको शरीरले आफसे आफ्नै तयार गर्ने एक विशेष प्रकारको भिटामिन्स नै हो वास्तवमा, हैन, विशेष प्रकारको तत्त्व हो। त त्यो तत्त्व उमेरको साथमा जस्तो 30-35 पार गर्दै गर्दाखेरिमा तपाईँको शरीरले 95% सम्म बनाउन बन्द गर्दैछ। त्यो कारणले जुन जोस, जुन जाँगर तपाईँको केटकेटीमा हुन्छ, सानो उमेरमा हुन्छ, त्यही जोस जाँगर तपाईँको ठुलो उमेरमा हुँदैन। कारण नै वास्तवमा त्यही नै हो, किनकि हाम्रो शरीरले को इन्जाइम Q10 बनाउनलाई बन्द गरिदिरहेको हुन्छ। तसो तपाईँले यदि विदेशमा हेर्नुभयो भने जति पनि विकसित देशहरूमा जस्तो उमेर ढल्दै गइसकेपछि को इन्जाइम Q10 उनीहरूले क्याप्सुलको रूपमा अलगै लिएका हुन्छन्, हैन। हो त्यो कारणले उनीहरू आफ्टर रिटायरमेन्ट पनि कैयौँ यस्ता प्रकारका रिस्की कामहरू, एडभेन्चरस कामहरू उनीहरूले त्यो गरिरहेका हुन्छन्। त्यसको कारण भनेको वास्तवमा त्यही नै हो। ठिक छ। त सो तपाईँले पर्याप्त रूपमा पानी पिउनु, कोइन्जाइम Q10लाई ग्रहण गर्नु, यदि नियमित रूपमा यसलाई प्रयोग गर्नुभयो भने तपाईँभित्र त्यही प्रकारको जोस जुन जवानीमा थियो त्यही प्रकारको जोस तपाईँमा बरकरार रहन सक्छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुको लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.